गौरीघाट, जहाँ गौरीकुण्ड र हनुमानको यो पवित्र मन्दिरमा छौँ र विशेष गरेर हामीसित भीमप्रसाद भट्टराई गुरु जोडिनु भएको छ। आरती पनि उहाँले गरिरहनु भएको छ। विशेष गरेर यो गौरीकुण्डको बारेमा हामी सानो चर्चा गर्नेछौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास गरी गौरीकुण्डको बारेमा अलिकति चर्चा गरौँ न।
हजुर, गौरीकुण्ड माता पार्वतीले तपस्या गरेर अब यहाँ एउटा सिद्धता भएको माता तपस्थल क्षेत्र, माता गौरीको यहाँ प्रतिबिम्ब पनि राखिएको छ। र यो चाहिँ प्राचीन तीर्थमय घाट पनि हो। यो चाहिँ हाम्रो सत्य सनातन धर्म संस्कृति अनुसार यस धाममा आएर आफ्ना पितृहरूको उद्धारका निमित्त श्राद्धादि कर्म गर्नलाई पनि तरण हुन्छ। जहाँ भगवान् महादेव किरातेश्वर महादेव माथितिर पर्वतमा हुनुहुन्छ, तल माता पार्वती हुनुहुन्छ, साथमा हनुमानजीको दिव्य प्रतिबिम्ब पनि छ यहाँ। यो पावन पवित्र क्षेत्र हो। यस क्षेत्रमा हामीले आरती शुभारम्भ गरेको लगभग 2 वर्ष पूर्ण भएको छ। स्वस्थानी पूर्णिमाको दिनबाट हामीले गत साल स्वस्थानी पूर्णिमाको दिनबाट शुभारम्भ गरेको र आज अस्ति स्वस्थानी पूर्णिमा 1 वर्ष पूर्ण भए यो द्वितीय वर्षमा हामी चलिरहेका छौँ।
खास गौरीकुण्ड र भगवान पशुपतिनाथ अथवा किराँतेश्वरको, यहाँ गौरीकुण्ड माथि किराँतेश्वरको श्रीमद् भागवतमा यसो कथा पनि आउँछ। खास गरी तल र माथि किन?
यसो यो स्वस्थानी कथामा चाहिँ यसको विशेष महिमा बताइएको छ। अब शिव महापुराणमा यसका महिमाहरू धेरै उल्लेख गरिएका छन्। अब त्यो मलाई विदित नछ, ज्ञात नभएको कुरा मैले बोल्न मिल्दैन। स्वस्थानीमा चाहिँ किराँत स्वरूप धारण गरेर महादेवले तपस्या गरेको बेलामा मृगको रूप धारण गरेर महादेवले आएर रमण गर्नुभएको, यहाँ मृगको रूप धारण गरेर पार्वतीले तपस्या गर्नुभएको र पशुकै रूपमा चाहिँ भगवानको यहाँ भेट भएको हुनाले किरातेश्वर महादेवको रूपमा भनेर भनिन्छ। अब पशुपतिनाथ पशुपास भनेर भनिन्छ। पशुपति महादेवमा द्वापर युगकालीन कालदेखि जोडिएको एउटा संस्कार छ। शिवपुराणमा पनि बताइएको छ, केदारनाथ र पशुपतिनाथ एउटा लिङ्ग हो। शिरको भाग पशुपतिनाथ, नाभिबाट मुनिको भाग केदारनाथ भन्ने एउटा शिवपुराणमा बताइएको छ। त्यही कारण यो तपस्थल क्षेत्र हो। यहाँ भगवान्ले रमण गर्नुभएको ठाउँ यो श्लेष्मान्तक वन, जहाँ श्लेष्मान्तक वनमा भगवान्को लीला किराँत स्वरूप धारण गरेर भगवान्ले विचरण गर्नुभएको, मृगको रूप धारण गरेर विचरण गर्नुभएको, यस्तै कुराहरू स्वस्थानीमा बताइएको छ। हुन त शिव महापुराणमा धेरै बतायो, मलाई त्यो ज्ञान नभएको कुरा मैले बोल्ने कुरा भएन। यो चाहिँ अब यो विषयमा विद्वत गुरुहरूसँग पनि अझै लिन सक्नुहुन्छ। र विशेष गरेर मैले आरतीको बारेमा केही भन्नु छ भने म यसको बारेमा
हजुरले खास गरी पशुपतिमा आरती गरेको चाहिँ कति भयो? कति वर्ष?
मैले 18 वर्ष पूर्ण भयो पशुपतिनाथ पूर्ण भयो।
18 वर्ष सेवा गरेको पूर्ण भयो।
र यहाँ चाहिँ सुरु गरेको आदरणीय दाई हाम्रो भरत श्रेष्ठज्यू र हाम्रा आदरणीय समाजसेवी रामकुमार श्रेष्ठज्यू, उहाँकै बाहुलीबाट सुरु भएको यो आरती। उहाँका धर्मपत्नी सीता दिदी, उहाँले चाहिँ आरती यहाँ गर्नुपर्छ। गौरीको गौरी
गौरीघाट, जहाँ गौरीकुण्ड र यो पवित्र मन्दिरमा छौँ र विशेष गरेर हामीसित भीमप्रसाद भट्टराई गुरु जोडिनु भएको छ। आरती पनि उहाँले गरिरहनु भएको छ। विशेष गरेर यो गौरी कुण्डको बारेमा हामी सानो चर्चा गर्नेछौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी गौरी कुण्डको बारेमा अलिकति चर्चा गरौँ।
गौरीकुण्ड माता पार्वतीले तपस्या गरेर अब यहाँ एउटा तीर्थता भयो। माता तपस्थल क्षेत्र, माता गौरीको यहाँ प्रतिबिम्ब पनि राखिएको छ। र यो चाहिँ प्राचीन तीर्थमय घाट पनि हो। यो चाहिँ हाम्रो सत्य सनातन धर्म शास्त्र अनुसार यस धाममा आएर आफ्ना पितृहरूको उद्धारका निमित्त श्राद्धादि कर्म गर्नलाई पनि शरण हुन्छ। जहाँ भगवान् महादेव किरातेश्वर महादेव माथितिर पर्वतमा हुनुहुन्छ, तल माता पार्वती हुनुहुन्छ, साथमा हनुमानजीको दिव्य प्रतिबिम्ब पनि छ यहाँ। यो पावन पवित्र क्षेत्र हो। यस क्षेत्रमा हामीले आरती शुभारम्भ गरेको लगभग 2 वर्ष पूर्ण भएको छ। स्वस्थानी पूर्णिमाको दिनबाट हामीले गत साल स्वस्थानी पूर्णिमाको दिनबाट शुभारम्भ गरेको र आज 2 वर्ष पूर्ण भएको यो द्वितीय वर्षमा हामी चलिरहेको
खास गौरी कुण्ड र भगवान पशुपतिनाथ अथवा किराँतेश्वर हो। यहाँ गौरी कुण्ड माथि किराँतेश्वर, श्रीमद् भागवतमा यसको कथा पनि आउँछ। खास गरी तल र माथि किन?
यस्तो यो स्वस्थानी कथामा चाहिँ यसको विशेष महिमा बताइएको छ। अब शिव महापुराणमा यसका महिमाहरू धेरै उल्लेख गरिएका छन्। अब त्यो मलाई विदित नछ, याद नभएको कुरा मैले बोल्न मिल्दैन। स्वस्थानीमा चाहिँ किराँत स्वरूप धारण गरेर महादेवले तपस्या गरेको बेलामा मृगको रूप धारण गरेर महादेवले आएर रमण गर्नुभएको, यहाँ मृगको रूप धारण गरेर पार्वतीले तपस्या गर्नुभएको र पशुकै रूपमा चाहिँ भगवानको यहाँ भेट भएको हुनाले किरातेश्वर महादेवको रूपमा भनेर भनिन्छ। पशुपतिनाथ पशुपास भनेर भनिन्छ। पशुपति महादेवमा द्वापर युगकालीन कालदेखि जोडिएको एउटा संस्कार पनि छ। शिवपुराणमा पनि बताइएको छ केदारनाथ र पशुपतिनाथ एउटा लिङ्ग हो। शिरको भाग पशुपतिनाथ, नाभिबाट मुनिको भाग केदारनाथ भन्ने एउटा शिवपुराणमा बताइएको छ। त्यही कारण यो तपस्थल क्षेत्र हो। यहाँ भगवान्ले रमण गर्नुभएको ठाउँ यो श्लेष्मान्तक वन, जहाँ श्लेष्मान्तक वनमा भगवान्को लीला किराँत स्वरूप धारण गरेर भगवान्ले विचरण गर्नुभएको, मृगको रूप धारण गरेर विचरण गर्नुभएको, यस्तै कुराहरू स्वस्थानीमा बताइएको छ। हुन त शिव महापुराणमा धेरै बतायो, मलाई त्यो ज्ञान नभएको कुरा मैले बोल्ने कुरा भएन। यो चाहिँ अब यो विषयमा चाहिँ विद्वत यो परम पवित्र क्षेत्रमा आरती गर्नुपर्छ भन्ने सल्लाह भएको हुनाले मैले सकेको सहयोग गर्न सक्छु भनेर आरतीको सामग्री सहित मैले यहाँ अहिले सेवा पनि दिइरहेको छु।
खास गरेर पशुपतिमा 18 वर्ष भयो हजुरले गरेर, कुनै दिन रोकिएको छ त्यस्तो केही छ?
अहिलेसम्म छैन। हामीले भूकम्प आउँदा पनि नित्य निरन्तर रूपमा आरती सञ्चालन गऱ्यौँ।
छैन है।
ल कोरोनाको बेलामा पनि हामीले आरती गऱ्यौँ। हो, कोरोनाको बेलामा हामीले एउटा समस्या के आइपऱ्यो भने वाद्यवादन नबजाइकन नित्य नैमितिक रूपमा जुन गरिएको आरती थियो त्यसको प्रक्रिया चाहिँ हामीले पूर्ण गऱ्यौँ।
हस्, यहाँलाई पनि कोटी कोटी साधुवाद छ गुरुदेव।
ल, धन्यवाद हजुरलाई पनि।
हस् हस्। के नगरे आइसक्यो। हरि शरण। हामीसित रामकुमार श्रेष्ठ दाई जोडिनु भएको छ। विशेष गरेर यो आरतीको व्यवस्था मिलाउने र उहाँैद्वारा सङ्कल्पद्वारा यो कार्यक्रम हुँदैछ। विशेष गरेर हामी गौरीघाट, जहाँ हनुमान ठाउँ र गौरीकुण्ड, माथि किराँतेश्वर र यो गौरीघाटमा यहाँ एकचोटि स्नान गरेर पशुपतिमा गएर दर्शन गरियो भने 10,000 यज्ञ गरेको बराबर फल मिल्छ अथवा 1000 तीर्थ गरेको बराबर भन्दा यहाँ स्नान गर्दा 100 अथवा 100% बेसी चाहिँ पुण्य लाभ हुन्छ भनेर शिवपुराणमा लेखिएको छ। र पशुपतिको बारेमा त्यहाँका भट्टले लेखेको एउटा पुस्तक छ, जहाँ गौरीकुण्ड, गुहेश्वरी, पशुपतिनाथ यावत क्षेत्रहरूमा दर्शन गर्दा कस्तो चाहिँ लाभ हुन्छ अथवा पुण्य हुन्छ भन्ने कुरो त्यो पुस्तकमा लेखिएको छ। खास गरेर जसले यहाँ गौरीघाटमा एकचोटि स्नान गरेर यहीँको जल लगेर पशुपतिमा चढायो भने 10,000 कैली गाई अथवा 10,000 यज्ञ गरेको बराबर भन्दा पनि 100 गुणा चाहिँ पुण्य मिल्छ भनेको छ। दाईसँग विशेष गरेर सानो चर्चा गर्दैछौँ यो आरतीको बारेमा, बिचमा अवरोधहरू केही भए कि कसो भयो होला, कसरी चल्दैछ?
यो सबै प्रभुको इच्छा हो। यो हामी त एउटा निमित्त हो।
हजुर
हामीले गर्नुपर्ने हामीले कर्म गरिरहेको छौँ, गर्ने गराउने सबै उहाँै हो।
हामी एउटा निमित्त मात्र, अरू केही होइन।
अब आरती हजुरले गरिरहनु 2 वर्ष भन्ने कुरा अघि गुरुले भन्नु, कसरी सञ्चालन हुन्छ?
2 वर्ष
यहाँ पनि अलिअलि सेवा गर्नुपर्छ होइन, यो एक्लो व्यक्तिले गर्नु भइरहेछ कि होइन,
हामीले सक्दो सहयोग यो हामीले गरिरहेको हो, अब सबै मिलेर गऱ्यौँ भनौँ न।
सबै मिलेर?
अरू सहयोगको लागि म छँदैछु, हामीले सक्दो सहयोग गरिरहेको छौँ, सबै मिलेर गरिरहेको छौँ, म मात्रै होइन।
विशेष गरेर अब हजुर नै रहेछ कि, अरूले त छँदैछ सहयोग गर्ने, गर्ने गराउने माथिबाट भयो नि, पाकेको भात पस्कनलाई दाबिलाको रूपमा चाहिँ हजुर हुँदो रहेछ कि।
होइन, होइन, गर्ने गराउने माथिबाट आदेश हो, हामीले खालि निमित्त मात्र हो। हजुर, यही हो हजुर,
हजुरको यहीँ बासिन्दा होइन? खास गरेर अलिकति गौरीघाटको बारेमा, गुहेश्वरीको बारेमा अलिकति चर्चा गर्नु।
मेरो पशुपति। यो त सबै यो गुजेश्वरी गोरखनाथ भन्ने हाम्रो छ नि, यो गौरीघाट भनेको
जय शम्भु, हर हर महादेव।
श्री बागमती गंगा को जय, श्री बाबा पशुपतिनाथ भगवान को जय, गणेश भगवान को जय, बासुकीनाथ भगवान को जय, भैरवनाथ को जय, सलेश्वरी माता को जय, भुवनेश्वरी माता को जय, बागेश्वरी माता को जय, अन्नपूर्णा माता को जय, दक्षिणकाली माता को जय, मनोकामना माता को जय, नीलकण्ठ भगवान को जय, रामचन्द्र भगवान को जय, नारायण भगवान को जय, राधा कृष्ण गोरक्षनाथको धामको धामको सम्पूर्ण ऋषिमुनिहरूको जय।
ल अब अलिकति कतापट्टि बस्नु सँग पनि अझै लिन सक्नुहुन्छ। र विशेष गरेर मैले आरतीको बारेमा केही भन्नु छ भने म यसको बारेमा चाहिँ
हजुरले खास गरी पशुपतिमा आरती गरेको चाहिँ कति भयो, कति वर्ष भयो?
मैले 18 वर्ष पूर्ण भयो पशुपतिनाथमा आरती पूर्ण भयो।
18 वर्ष सेवा गरेको पूर्ण भयो होइन?
र यहाँ चाहिँ सुरु गरेको आदरणीय दाई हाम्रो भरत श्रेष्ठज्यू र हाम्रो आदरणीय समाजसेवी रामकुमार श्रेष्ठज्यू, उहाँकै बाहुलीबाट सुरु भएको यो आरती। उहाँका धर्मपत्नी सीता दिदी, उहाँले चाहिँ आरती यहाँ गर्नुपर्छ, गौरीघाटको यो परम पवित्र क्षेत्रमा आरती गर्नुपर्छ भन्ने सल्लाह भएको हुनाले मैले सकेको सहयोग गर्न सक्छु भनेर आरतीको सामग्रीसहित मैले यहाँ अहिले सेवा पनि दिइरहेको छु।
खास गरेर पशुपतिमा 18 वर्ष भयो हजुरले गरेको, कुनै दिन रोकिएको छ त्यस्तो केही छ?
अहिलेसम्म छैन। हामीले भूकम्प आउँदा पनि नित्य निरन्तर रूपमा आरती सञ्चालन गऱ्यौँ।
छैन है।
ल कोरोनाको बेलामा पनि हामीले आरती गऱ्यौँ। हो, कोरोनाको बेलामा हामीले एउटा समस्या के आइपऱ्यो भने वाद्यवादन नबजाइकन नित्य नैमितिक रूपमा जुन गरिएको आरती थियो त्यसको प्रक्रिया चाहिँ हामीले पूर्ण गऱ्यौँ।
हस्, यहाँलाई पनि कोटी कोटी साधुवाद छ गुरुदेव।
ल, धन्यवाद हजुरलाई पनि।
हस् हस्। के नगरे आइसक्यो।
राम।
हरि शरण। हामीसित रामकुमार श्रेष्ठ दाई जोडिनु भएछ। विशेष गरेर यो आरतीको व्यवस्था मिलाउने र उहाँैद्वारा सङ्कल्पद्वारा यो कार्यक्रम हुँदैछ। विशेष गरेर हामी गौरीघाट, जहाँ हनुमान ठाउँ र गौरीकुण्ड, माथि किराँतेश्वर र यो गौरीघाटमा यहाँ एकचोटि स्नान गरेर पशुपतिमा गएर दर्शन गरियो भने 10,000 यज्ञ गरेको बराबर फल मिल्छ, अथवा 1000 तीर्थ गरेको बराबर भन्दा यहाँ स्नान गर्दा 100 अथवा 100% बेसी चाहिँ पुण्य लाभ हुन्छ भनेर शिवपुराणमा लेखिएको छ। र पशुपतिको बारेमा त्यहाँका भट्टले लेखेको एउटा पुस्तक छ, जहाँ गौरीकुण्ड, गुहेश्वरी, पशुपतिनाथ यावत क्षेत्रहरूमा दर्शन गर्दा कस्तो चाहिँ लाभ हुन्छ अथवा पुण्य हुन्छ भन्ने कुरो त्यो पुस्तकमा लेखिएको छ। खास गरेर जसले यहाँ गौरीघाटमा एकचोटि स्नान गरेर यहीँको जल लगेर पशुपतिमा चढायो भने 10,000 कैली गाई अथवा 10,000 यज्ञ गरेको बराबर भन्दा पनि 100 गुणा चाहिँ पुण्य मिल्छ भनेको छ। दाईसँग विशेष गरेर सानो चर्चा गर्दैछौँ यो आरतीको बारेमा। बिचमा अवरोधहरू केही भए कि कसो भयो होला, कसरी चल्दैछ?
यो सबै प्रभुको इच्छा हो। यो हामी त एउटा निमित्त हो, हामीले गर्नुपर्ने हामीले कर्म गरिरहेको छौँ, गर्ने गराउने सबै उहाँै हो।
हजुर,
हामी एउटा निमित्त मात्र, अरू केही होइन।
अब आरती हजुरले गरिरहनु 2 वर्ष भन्ने कुरा अघि गुरुले भन्नु, कसरी सञ्चालन हुन्छ?
2 वर्ष
यहाँ पनि अलिअलि सेवा गर्नुपर्छ होइन, यो एक्लो व्यक्तिले गर्नु भइरहेछ कि होइन,
हामीले सक्दो सहयोग यो हामीले गरिरहेको हो। अब सबै मिलेर गऱ्यौँ भनौँ न, अरू सहयोगको लागि म छँदैछु।
सबै मिलेर?
हामीले सक्दो सहयोग गरिरहेको छौँ, सबै मिलेर गरिरहेको छौँ, म मात्रै होइन।
विशेष गरेर अब हजुर नै रहेछ कि, अरूले त छँदैछ सहयोग गर्ने, गर्ने गराउने माथिबाट भयो नि, पाकेको भात पस्कनलाई दाबिलाको रूपमा चाहिँ हजुर हुँदो रहेछ कि।
होइन प्रभु होइन, गर्ने गराउने माथिबाट आदेश हो, हामीले खालि निमित्त मात्र हो। हजुर, यही हो हजुर
हजुरको यहीँ बासिन्दा होइन? खास गरेर अलिकति गौरीघाटको बारेमा, गुहेश्वरीको बारेमा अलिकति चर्चा गर्नु।
मेरो पशुपति। यो त सबै यो गुजेश्वरी गोरखनाथ भन्ने हाम्रो छ नि, यो गौरीघाट भनेको माघ महिनामा यहाँ चाहिँ आएर मान्छेहरू सबै धर्मस्थलहरू यो व्रत बस्ने प्रायः मान्छेहरू आएर यहाँ स्नान गर्ने, बालकको शिवलिङ्ग बनाउने, किराँतेश्वर दर्शन गराउने, गुजेश्वरी अनि भोलेनाथ पशुपतिनाथको यो हो।
माथि
सब माघ महात्म्यमा लेखेको छ सब।
खास गरी जुन हनुमान स्थल छौँ, यो हनुमान चाहिँ को नाम हुन्छ नि, केही नाम थाहा छ हजुरलाई?
यो हामीले पञ्चमुखी, हामीले चाहिँ पञ्चमुखी हनुमान पनि एउटा साक्षात एउटा कसैले स्थापना गरायो भने यो स्वयं प्रकट हुन्छ नि।
स्वयं आफै प्रकट हुनुभयो है।
स्वयं हनुमानजी उहाँलाई कसैले उहाँले उ गर्नु पर्दैन, उहाँ स्वयंमै हो। फेरि अर्को कुरा के भने पूर्व फर्केको छ यो,
अरू पश्चिम उत्तर दक्षिण फर्केका हुनुहुन्छ, हनुमान चाहिँ पूर्व सिधै फर्केका हुनुहुन्छ होइन।
अरू छन् यो साक्षात त्यही भएको भएर।
हरि ओम। यसैको बिचमा हामीसित विष्णु प्रसाद तिमसिना दाई हुनुहुन्छ, विशेष गरेर यही क्षेत्रमा बिताइरहनु भएको स्थानीय बासिन्दा हुनुहुन्छ। सानो चर्चा गरौँ आरतीको बारेमा। दाजु, कसरी चलिरहेछ यो आरती खास?
नमस्कार। हामीले चाहिँ हाम्रो पशुपति भित्र रहनुभएका रामकुमार श्रेष्ठज्यू अनि त्यस्तै श्री शक्ति महिला समूहको चाहिँ सीता खड्का श्रेष्ठज्यू, उहाँहरूले लौ न गौरीघाटमा आरती भएन गर्नु पर्यो भनेर प्रस्ताव आएपछि हामीले हाम्रो भरत श्रेष्ठ र म भएर हामीले सहयोग गरेका हौँ।
हजुर,
मुख्य कर्ता चाहिँ उहाँ रामकुमार श्रेष्ठ र सीता खड्का दिदीकै श्रेय जान्छ। अनि हामीले चाहिँ उहाँहरूलाई सहयोगी भूमिका निर्वाह गरेर हामीले यो आरतीको सुरुवात चाहिँ गत वर्षको श्री स्वस्थानी परमेश्वरी पूर्णिमाको दिनबाट सुरु गरेको, अहिलेसम्म 22औँ महिनामा निरन्तर महिनाको एकचोटि पूर्णिमा पूर्णिमामा हुन्छ, 22औँ महिना भइसक्यो।
विशेष गरेर पूर्णिमाको दिनमा यहाँ भव्य रूपले आरती हुन्छ, जसरी पशुपति हुन्छ त्यसै गरी आरती हुन्छ होइन।
हो एकदम पूर्णिमा।
यो चाहिँ अलिकति यहाँ सामान जुटाउनु पर्छ होइन, एउटा दुईटा व्यक्तिले कसरी गरिरहेको छ कि
यहाँ चाहिँ यो सम्पूर्ण जस्तो हजुर, यहाँ चाहिँ यो स्पिकर अनि यो स्पिकरको स्ट्यान्ड अनि यो पूजालाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ हाम्रो रामकुमार श्रेष्ठकै then हो, सीता दिदीकै then हो।
आर्थिक रूपमा अलिकति चाहियो नि त,
उहाँहरूले नै अहिलेसम्म यो सबै गरेर आउनुभएको छ। हामीले चाहिँ सहयोगी भूमिका मात्रै निर्वाह गरेको।
विशेष गरेर सहयोग।
यो then चाहिँ उहाँहरूकै हो, कर्ता पनि उहाँ नै, अनि यो सम्पूर्ण हामीलाई यहाँ चाहिँ उपलब्ध गर्नुभएको पनि रामकुमार श्रेष्ठ र सीता खड्का श्रेष्ठ उहाँहरूकै श्रेय हो।
हस् दाजु, यहाँलाई पनि साधुवाद छ। जय श्री सीताराम।
हस्, धन्यवाद, नमस्कार।
घाट जहाँ गौरीकुण्ड र हनुमानको यो पवित्र मन्दिरमा छौँ र विशेष गरेर हामीसित भीमप्रसाद भट्टराई गुरु जोडिनु भएको छ। आरती पनि उहाँले गरिरहनु भएको छ। विशेष गरेर यो गौरीकुण्डको बारेमा हामी सानो चर्चा गर्नेछौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास गरी गौरीकुण्डको बारेमा अलिकति चर्चा गरौँ न।
हजुर, गौरीकुण्ड माता पार्वतीले तपस्या गरेर अब यहाँ एउटा सिद्धता भएको माता तपस्थल क्षेत्र, माता गौरीको यहाँ प्रतिबिम्ब पनि राखिएको छ। र यो चाहिँ प्राचीनदेखि चल्दै आएको हो। यो हाम्रो धाममा आएर विशेष संस्कार हुन्छ, बाबुको अनुयायीहरू आउँछ। भगवान् महादेव किरातेश्वर महादेवको आफूलाई आफूले भगवान् पार्वतीले तपस्या गर्नुभएको, विद्या गर्नुभएको यो पावन पवित्र क्षेत्र हो। यस क्षेत्रमा हामीले आरती शुभारम्भ गरेको लगभग 2.5 वर्ष पूर्ण भयो। स्वस्थानी पूर्णिमाको दिनबाट हामीले गत साल स्वस्थानी पूर्णिमाको दिनबाट शुभारम्भ गरेको र आज अस्ति स्वस्थानी पूर्णिमा एक वर्ष पूर्ण भयो। यो द्वितीय वर्षमा हामी चलिरहेका छौँ।
खास गौरीकुण्ड र भगवान पशुपतिनाथ अथवा किराँतेश्वरको, यहाँ गौरीकुण्ड माथि किराँतेश्वरको श्रीमद् भागवतमा यसो कथा पनि आउँछ। खास गरी तल र माथि किन?
यसो यो स्वस्थानी कथामा चाहिँ यसको विशेष महिमा बताइएको छ। अब शिव महापुराणमा यसका महिमाहरू धेरै उल्लेख गरिएका छन्। अब त्यो मलाई विदित याद नभएको कुरा मैले बोल्न मिल्दैन। स्वस्थानीमा चाहिँ किराँत स्वरूप धारण गरेर महादेवले तपस्या गरेको बेलामा मृगको रूप धारण गरेर महादेवले आएर रमण गर्नुभएको, यहाँ मृगको रूप धारण गरेर पार्वतीले तपस्या गर्नुभएको र पशुकै रूपमा चाहिँ भगवानको यहाँ भेट भएको हुनाले किराँतेश्वर महादेवको रूपमा भनेर भनिन्छ। अब पशुपतिनाथ पशु पास भनेर भनिन्छ। पशुपति महादेवमा द्वापर युगकालीन कालदेखि जोडिएको एउटा संस्कार पनि छ। शिवपुराणमा पनि बताइएको छ केदारनाथ र पशुपतिनाथ एउटा लिङ्ग हो। शिरको भाग पशुपतिनाथ, नाभिबाट मुनिको भाग केदारनाथ भन्ने एउटा शिवपुराणमा बताइएको छ। त्यो कारण यो तपस्थल क्षेत्र हो। यहाँ भगवान्ले रमण गर्नुभएको ठाउँ यो श्लेष्मान्तक वन, जहाँ श्लेष्मान्तक वनमा भगवानको लीला किराँत स्वरूप धारण गरेर भगवान्ले विचरण गर्नुभएको, मृगको रूप धारण गरेर विचरण गर्नुभएको, यस्तै कुराहरू स्वस्थानीमा बताइएको छ। हुन त शिव महापुराणमा धेरै बतायो, मलाई त्यो ज्ञान नभएको कुरा मैले बोल्ने कुरा भएन। यो चाहिँ अब यो विषयमा चाहिँ विद्वत गुरुहरूसँग पनि अझै लिन सक्नुहुन्छ। र विशेष गरेर मैले आरतीको बारेमा केही भन्नु छ भने म यसको बारेमा
हजुरले खास गरी पशुपतिमा आरती गरेको चाहिँ कति भयो? कति वर्ष भयो?
मैले 18 वर्ष पूर्ण भयो पशुपतिनाथमा आरती पूर्ण भयो।
18 वर्ष सेवा गरेको पूर्ण भएन।
र यहाँ चाहिँ सुरु गरेको आदरणीय दाई हाम्रो भरत श्रेष्ठज्यू र हाम्रो आदरणीय समाजसेवी रामकुमार श्रेष्ठज्यू, उहाँकै बाहुलीबाट सुरु भएको यो आरती। उहाँका धर्मपत्नी सीता दिदी, उहाँले चाहिँ आरती यहाँ गर्नु।
श्री बागमती गंगा को।
मलाई यो धेरै उ छ होइन, भन्ने भने म त्यो अनुसार खोजेर आउँथेँ। उहाँले भन्नुहुन्छ, उहाँहरूको माताजी भाउजूले अलिअलि हाल्नु धेरै होइन, खुर्दुरी खोल्ने त हो।
श्री बाबा पशुपतिनाथ भगवान गणेश भगवान को बासुकीनाथ भगवान को भैरवनाथ को सरस्वती माता को ईश्वरी माता को बागेश्वरी माता को अन्नपूर्णा माता को दक्षिणकाली माता को मनोकामना माता को नीलकंठ भगवान को रामचंद्र भगवान को नारायण भगवान को कृष्ण गोरक्षनाथ को धामको धामको सम्पूर्ण ऋषिमुनिहरूको।
Bluetooth connected.
गौरीघाट जहाँ हनुमानको हनुमान ठाउँ र गौरीकुण्ड, माथि किराँतेश्वर र यो गौरीघाटमा यहाँ एकचोटि स्नान गरेर पशुपतिमा गएर दर्शन गरियो भने 10,000 यज्ञ गरेको बराबर फल मिल्छ अथवा 1000 तीर्थ गरेको बराबर भन्दा यहाँ स्नान गर्दा 100 अथवा 100% बेसी चाहिँ पुण्य लाभ हुन्छ भनेर शिवपुराणमा लेखिएको छ। र पशुपतिको बारेमा त्यहाँका भट्टले लेखेको एउटा पुस्तक छ जहाँ गौरीकुण्ड, गुहेश्वरी, पशुपतिनाथ यावत क्षेत्रहरूमा दर्शन गर्दा कस्तो चाहिँ लाभ हुन्छ अथवा पुण्य हुन्छ भन्ने कुरो त्यो पुस्तकमा लेखिएको छ। खास गरेर जसले यहाँ गौरीघाटमा एकचोटि स्नान गरेर यहीँको जल लगेर पशुपतिमा चढायो भने 10,000 कैली गाई अथवा 10,000 यज्ञ गरेको बराबर भन्दा पनि 100 गुणा चाहिँ पुण्य मिल्छ भनेको छ। दाईसँग विशेष गरेर सानो चर्चा गर्दैछौँ यो आरतीको बारेमा, बिचमा अवरोधहरू केही भए कि कसो भयो होला, कसरी चल्दैछ?
यो सबै प्रभुको इच्छा हो। यो हामी त एउटा निमित्त हो, हामीले गर्नुपर्ने हामीले कर्म गरिरहेको छौँ, गर्ने गराउने सबै उहाँै हो।
हजुर,
हामी एउटा निमित्त मात्र, अरू केही होइन।
अब आरती हजुरले गरिरहनु 2 वर्ष भन्ने कुरो अघि गुरुले भन्नु, कसरी सञ्चालन हुन्छ?
2 वर्ष
यहाँ पनि अलिअलि सेवा गर्नुपर्छ होइन, यो एक्लो व्यक्तिले गर्नु भइरहेछ कि होइन,
हामीले सक्दो सहयोग यो हामीले गरिरहेको हो, अब सबै मिलेर गऱ्यौँ भनौँ न।
सबै मिलेर?
अरू सहयोगको लागि म छँदैछु, हामीले सक्दो सहयोग गरिरहेको छौँ, सबै मिलेर गरिरहेको छौँ, म मात्रै होइन।
विशेष गरेर अब हजुर नै रहेछ कि, अरूले त छँदैछ सहयोग गर्ने, गर्ने गराउने माथिबाट भयो नि, पाकेको भात पस्कनलाई दाबिलाको रूपमा चाहिँ हजुर हुँदो रहेछ कि।
होइन प्रभु होइन, गर्ने गराउने माथिबाट आदेश हो, हामीले खालि निमित्त मात्र हो। हजुर यही हो हजुर,
हजुरको यहीँ बासिन्दा होइन? खास गरेर अलिकति गौरीघाटको बारेमा, गुहेश्वरीको बारेमा अलिकति चर्चा गर्नु।
मेरो पशुपति। यो त सबै यो गुजेश्वरी गोरखनाथ भन्ने हाम्रो छ नि, यो गौरीघाट भनेको माघ महिनामा यहाँ चाहिँ आएर मान्छेहरू सबै धर्मस्थलहरू यो व्रत बस्ने प्रायः मान्छेहरू आएर यहाँ स्नान गर्ने, बालकको शिवलिङ्ग बनाउने, किराँतेश्वर दर्शन गराउने, गुजेश्वरी अनि भोलेनाथ पशुपतिनाथको यो हो सब माघ माध्यममा लेखा छ।
माथि खास गरी जुन हनुमान स्थल छौँ, यो हनुमान चाहिँ को नाम हुन्छ नि, केही नाम थाहा छ हजुरलाई?
यो हामीले पञ्चमुखी, हामीले चाहिँ पञ्चमुखी हनुमान पनि एउटा साक्षात एउटा कसैले स्थापना गरायो भने यो स्वयं प्रकट हुन्छ स्वयं हनुमानजी।
स्वयं आफै प्रकट हुनुभयो है।
उहाँलाई कसैले उहाँले उ गर्नु पर्दैन, उहाँ स्वयंमै हो। फेरि अर्को कुरा के भने पूर्व फर्केको छ यो,
अरू पश्चिम उत्तर दक्षिण फर्केका हुनुहुन्छ, हनुमान चाहिँ पूर्व सिधै फर्केको हुनुहुन्छ होइन।
अरू छन् यो साक्षात त्यही भएको भएर यसलाई विशेष महत्त्व छ।
विशेष गरेर विशेष महत्त्व भगवान् शिवको रूप हो रुद्रेश्वर होइन।
शिवको रूप हो रुद्रेश्वर,
त्यसैले चाहिँ भगवान् शिव नै रुद्रेश्वर हनुमान भएको कथा आउँछ होइन, उहाँकै सृष्टिको गर्ने शिवै हो होइन, त्यही पनि पूर्वपट्टि फर्केको।
शिवै हनुमान हो हजुर, पूर्वपट्टि।
हजुरले सुनिसक्नुभयो, यहाँलाई पनि कोटी कोटी साधुवाद छ, जय होस्।
धन्यवाद।
विशेष गरेर यहाँ यस्तो चुम्बकीय शक्ति अथवा दैविक शक्ति छ जहाँ हनुमानको ठाउँ यहाँहरू सबैले विशेष गरेर आराध्य पशुपतिनाथको यो सानिध्य ठाउँमा रुद्रेश्वर भगवान पशुपतिको अर्को स्वरूप हनुमान पनि हो। यो पूर्वपट्टि फिर्केको हनुमान विशेष गरेर एकचोटि हेर्दै दिव्य चाहिँ दृष्टि हुन्छ अथवा आध्यात्मिक उन्नति हुन्छ भन्ने शिवपुराणमा पाइन्छ। विशेष गरेर गौरीघाटको महिमा, पशुपतिको महिमा र गोकर्णेश्वरको महिमा, नेपालको तीर्थको बारेमा हामी बाहिर गइरहनु पर्दैन। हामीले मोक्ष मुक्ति प्राप्त गर्नु छ भने यही देश, यही नेपालमै चाहिँ होइन, जहाँ पशुपति शिर भगवानको पूजा नगरिकन हामी पाउमा पूजा गरेर हुँदैन।
भगवान्को
हामीले शिरमा एक लोटा जल हाल्यौँ भने पाउसम्म स्नान हुन्छ, पाउ धोएर पुरै शरीर धोइँदैन। त्यसैले बाहिर घुम्न जानु ठिक छ, र मोक्ष र मुक्ति प्राप्त गर्ने हो भने यही क्षेत्र होइन, जस्तै ऋषिमुनिहरूको तपस्या गरेको देश, भगवान गौतम बुद्ध जन्मेको देश, जानकी जन्मेको देश होइन, व्यासले यही देशमा आएर चाहिँ वेद व्यासले चाहिँ वेदको उद्घाटन गरेको देश, लेखेको देश, यस्तो पवित्र क्षेत्रमा छौँ।
यही क्षेत्र शास्त्र
यो पनि पशुपतिको क्षेत्र गौरीघाटमा यहाँहरू सबैले विशेष गरेर यो दिव्य आरती लिनुहोला। जय श्री सीताराम, जय होस् हजुर नारायण।
नारायण।
होइन, यो ल्याउनु फेरि।
ए
जय होस् हजुर। दाजु पनि बोल्ने हो ल, यो मिलाउने र उहाँैद्वारा सङ्कल्पद्वारा यो कार्यक्रम हुँदैछ। विशेष गरेर हामी गौरीघाट जहाँ हनुमान ठाउँ र गौरीकुण्ड, माथि किराँतेश्वर र यो गौरीघाटमा यहाँ एकचोटि स्नान गरेर पशुपतिमा गएर दर्शन गरियो भने 10,000 यज्ञ गरेको बराबर फल मिल्छ, अथवा 1000 तीर्थ गरेको बराबर भन्दा यहाँ स्नान गर्दा 100 अथवा 100% बेसी चाहिँ पुण्य लाभ हुन्छ भनेर शिवपुराणमा लेखिएको छ। र पशुपतिको बारेमा त्यहाँका भट्टले लेखेको एउटा पुस्तक छ, जहाँ गौरीकुण्ड, गुहेश्वरी, पशुपतिनाथ यावत क्षेत्रहरूमा दर्शन गर्दा कस्तो चाहिँ लाभ हुन्छ अथवा पुण्य हुन्छ भन्ने कुरो त्यो पुस्तकमा लेखिएको छ। खास गरेर जसले यहाँ गौरीघाटमा एकचोटि स्नान गरेर यहीँको जल लगेर पशुपतिमा चढायो भने 10,000 कैली गाई अथवा 10,000 यज्ञ गरेको बराबर भन्दा पनि 100 गुणा चाहिँ पुण्य मिल्छ भनेको छ। दाईसँग विशेष गरेर सानो चर्चा गर्दैछौँ यो आरतीको बारेमा, बिचमा अवरोधहरू केही भए कि कसो भयो होला, कसरी चल्दैछ?
यो सबै प्रभुको इच्छा हो। यो हामी त एउटा निमित्त हो, हामीले गर्नुपर्ने हामीले कर्म गरिरहेको छौँ, गर्ने गराउने सबै उहाँै हो।
हजुर,
हामी एउटा निमित्त मात्र, अरू केही होइन।
अब आरती हजुरले गरिरहनु 2 वर्ष भन्ने कुरो अघि गुरुले भन्नु, कसरी सञ्चालन हुन्छ?
2 वर्ष
यहाँ पनि अलिअलि सेवा गर्नुपर्छ होइन, यो एक्लो व्यक्तिले गर्नु भइरहेछ कि होइन,
हामीले सक्दो सहयोग यो हामीले गरिरहेको हो, अब सबै मिलेर गऱ्यौँ भनौँ न।
सबै मिलेर?
अरू सहयोगको लागि म छँदैछु, हामीले सक्दो सहयोग गरिरहेको छौँ, सबै मिलेर गरिरहेको छौँ, म मात्रै होइन।
विशेष गरेर अब हजुर नै रहेछ कि, अरूले त छँदैछ सहयोग गर्ने, गर्ने गराउने माथिबाट भयो नि, पाकेको भात पस्कनलाई दाबिलाको रूपमा चाहिँ हजुर हुँदो रहेछ कि।
होइन प्रभु होइन, गर्ने गराउने माथिबाट आदेश हो, हामीले खालि निमित्त मात्र हो। हजुर यही हो हजुर,
हजुरको यहीँ बासिन्दा होइन? खास गरेर अलिकति गौरीघाटको बारेमा, गुहेश्वरीको बारेमा अलिकति चर्चा गर्नु।
मेरो पशुपति। यो त सबै यो गुजेश्वरी गोरखनाथ भन्ने हाम्रो छ नि, यो गौरीघाट भनेको।
जय शम्भु, हर हर महादेव।
आरती भएन गर्नु पर्यो भनेर प्रस्ताव आएपछि हामीले हाम्रो भरत श्रेष्ठ र म भएर हामीले सहयोग गरेका हौँ। मुख्य कर्ता चाहिँ उहाँ रामकुमार श्रेष्ठ र सीता खड्का दिदीकै श्रेय जान्छ। अनि हामीले चाहिँ उहाँहरूलाई सहयोगी भूमिका निर्वाह गरेर हामीले यो आरतीको सुरुवात चाहिँ गत वर्षको श्री स्वस्थानी परमेश्वरी पूर्णिमाको दिनबाट सुरु गरेको, अहिलेसम्म 22औं महिनामा निरन्तर महिनाको एकचोटि पूर्णिमा पूर्णिमामा हुन्छ, 22औं महिना भइसक्यो।
विशेष गरेर पूर्णिमाको दिनमा यहाँ भव्य रूपले आरती हुन्छ, जसरी पशुपति हुन्छ त्यसै गरी आरती हुन्छ होइन।
हो एकदम पूर्णिमा।
यो चाहिँ अलिकति यहाँ सामान जुटाउनु पर्छ होइन, एउटा दुईटा व्यक्तिले कसरी गरिरहेको छ कि
यहाँ चाहिँ यो सम्पूर्ण जस्तो हजुर यहाँ चाहिँ यो स्पिकर अनि यो स्पिकरको स्ट्यान्ड अनि यो पूजालाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ हाम्रो रामकुमार श्रेष्ठकै then हो, सीता दिदीकै then हो।
आर्थिक रूपमा अलिकति चाहियो नि त,
उहाँहरूले नै अहिलेसम्म यो सबै गरेर आउनुभएको छ। हामीले चाहिँ सहयोगी भूमिका मात्रै निर्वाह गरेको, यो then चाहिँ उहाँहरूकै हो, कर्ता पनि उहाँ नै।
विशेष गरेर सहयोग।
अनि यो सम्पूर्ण हामीलाई यहाँ चाहिँ उपलब्ध गर्नुभएको पनि रामकुमार श्रेष्ठ र सीता खड्का श्रेष्ठ उहाँहरूकै श्रेय हो।
हस् दाजु, यहाँलाई पनि साधुवाद छ। जय श्री सीताराम।
हस्, धन्यवाद, नमस्कार।